यति बेला हामी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ। केन्द्रीय कार्यालय घन्टीघरमा पहिले जस्तो चहल पहल छैन। मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तादेखि उम्मेद्वारहरू यति बेला आफ्नो निर्वाचन क्षेत्रमा छन्। उनीहरूले मतदातालाई भेटेर आफ्नो भिजन, मिसन र एजेन्डाहरू यति बेला बताइरहेको अवस्था छ र पार्टी कार्यालयको अवस्था हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँ पहिले जस्तो चहल पहल छैन, सुनसान जस्तो अवस्था छ। हामी तपाईँहरूलाई भित्र लिएर जान्छौँ। यहाँ देख्न सक्छौँ छिटफुट रूपमा केही कार्यकर्ताहरू यहाँ उपस्थित भइरहेको अवस्था छ। पहिले जसरी यहाँ चाहिँ कार्यकर्ताहरूको भिडभाड लाग्ने गर्दथ्यो, जसरी यहाँ मानिसहरू जमघट हुन्थे भेटघाटका लागि, सँगसँगै राजनीतिक संवादका लागि यहाँ बहसहरू छलफलहरू हुने गर्दथ्यो, त्यो अवस्था यहाँ देखिएको छैन। छिटफुट रूपमा केही न्यून सङ्ख्यामा हामी यहाँ नेता कार्यकर्ताहरूको अवस्था देख्न सक्छौँ। हामी यहाँ देख्न सक्छौँ पार्टीको चुनाव चिन्ह घन्टी यहाँ राखिएको छ। यता छिटफुट रूपमा हामीले सवारी साधनहरू देखिरहेका छौँ र यहाँ हामी देख्न सक्छौँ पार्टी सभापति रवि लामिछाने सहित पार्टीले अगाडि बढाइरहेको विचार एजेन्डाहरू, right to recall, right to reject, पालो युवाको, जान्नेलाई छान्ने लगायतका मापदण्डहरू यहाँ राखिएको छ। नेपाल कस्तो बन्नु पर्दछ भन्ने सहितको यहाँ साङ्केतिक तस्बिर हामी देख्न सक्छौँ। यो मतपत्र हो खै, यो लिन मिल्छ? यो वास्तविक मतपत्रको नमुना यो वितरणको लागि राखेको हो दाइ। यहाँ छिटफुट रूपमा मानिसहरूको उपस्थिति छ। यता हामी देख्न सक्छौँ पार्टी सभापति रवि लामिछानेको कटआउट फोटो राखिएको छ। राष्ट्रिय झन्डा सँगसँगै पार्टीको झन्डा राखिएको छ। यहाँ समेत घन्टी हामी देखिरहेका छौँ, देख्न सक्नुहुन्छ। यो पार्टीको केन्द्रीय कार्यालय हो, ठुलो भवन छ र यहाँ चाहिँ पहिले जस्तो चहल पहल हामीले देखिरहेका छैनौँ। पहिले नेता कार्यकर्तादेखि समर्थकहरू समेत यो ठाउँमा भेला भइरहेको अवस्था हुन्थ्यो, तर चुनाव लागिसकेपछि यति बेला चुनाव लागेको वास्तविक झल्को राष्ट्रिय स्वतन्त्र पार्टीको यो केन्द्रीय कार्यालयबाट देखिएको छ। सुनसान हामीले देखिरहेका छौँ। यहाँ मानिसहरूको, नेता कार्यकर्ताहरूको उपस्थिति छैन। सबै आफ्नो निर्वाचन क्षेत्रमा व्यस्त छन्। उनीहरू जनता फकाउन लागिरहेको अवस्था छ।